दर्शकहरू, यहाँहरूलाई यस ग्लोबल टेलिभिजनमा स्वागत छ। आज हामी भक्तपुर मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 9 टिकनी स्थित जहाँ चाहिँ नीलबराही मन्दिर परिसरमा छौँ र आज हामी नीलबराहीमा चाहिँ यस्तो एउटा उदाहरणीय समाज पनि देख्न सक्छौँ कि जहाँ चाहिँ सरकारले नगरेको काम एउटा समाजले कसरी सम्पन्न गर्न सक्छ भन्ने विषयमा छौँ र आज विशेष शनिबार 11औँ श्रमदानमा छौँ र यसै क्रममा टिकनी स्थित क्षेत्र संरक्षण सरकार समितिका सचिव अनिश वैद्य सरलाई चाहिँ स्वागत गर्न चाहन्छु र उहाँबाट पनि हामी छोटो जानकारीहरू लिन चाहन्छौँ।
हजुर, धन्यवाद। नमस्ते।
स्वागत छ हजुरलाई।
धन्यवाद।
आज हजुरहरूको 11औँ श्रमदान कार्यक्रम रहेको छ विशेष शनिबार गरेर। 11औँ दिनसम्म आउँदाखेरि यहाँहरूको अनुभव कस्तो रह्यो र के कति प्रगति भइरहेको छ?
आज हाम्रो 11औँ दिन होइन, हाम्रो चाहिँ 77औँ दिन हो। हाम्रो चाहिँ आज 11औँ हप्ताको शनिबार हो। अनि हामीले विशेष गरी यो क्षेत्रमा जहाँ अहिले हामी उभिएका छौँ र ब्याकग्राउन्डमा जुन एउटा श्रमदानको दृश्य पनि देखिरहेछौँ, यो ठाउँबाट हामी दैनिक मतलब साप्ताहिक रूपमा हामी यो निलबाराहीको शनिबार शनिबार मेला जस्तै हुन्छ। सुरुमा हामीसँग ज्यावलहरू पनि थिएन, पैसा पनि थिएन। अनि तैपनि हाम्रो जुन समिति सरकार समिति जो मान्छे अलिकति आफूलाई चाहिँ म केही गर्छु भन्ने भावनाले सरिक हुनुभएको थियो, उहाँहरूसँग आफ्नो जे जे छ त्यो कुरालाई बोकेर हामीले पहिलो श्रमदान जेठ 3 गते हामीले घोषणा गरेर सुरु गरेदेखि आज हामी यो असारको साउनको 10 गते आयौँ। 10 गते 11औँसम्म श्रमदानसम्म आउँदाखेरि हाम्रो लगभग 40,000भन्दा बढी श्रमदाताले श्रमदान गरिसकेको अवस्था छ।
यसै क्रममा यस नीलबराही मन्दिरलाई प्रत्यक्ष रूपमा संलग्न भई प्राविधिक पक्षलाई सहयोग गरिदिनु हुन र यहाँको उहाँ स्थानीय पनि हुनुहुन्छ।